Hi everyone, welcome back to Easy My Learning. यो भिडियोमा तपाईहरुले सबै डाउट क्लियर हुनेछ डकुमेन्ट रिलेटेड है। सो धेरै स्टुडेन्टले सोधिरहेको छ गभर्नमेन्टको लागि कुन कुन डकुमेन्ट चाहिन्छ र प्राइभेट स्टुडेन्ट छ भने कुन कुन डकुमेन्ट चाहिन्छ भनेर है। सो सबै गभर्नमेन्ट स्टुडेन्ट हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँको एउटा पासपोर्ट साइज फोटो चाहिन्छ, त्यसपछि सिग्नेचर चाहिन्छ, त्यस पछाडि date of birth or citizenship दुईटामा कुनै भयो भने भइहाल्छ। त्यस पछाडि यो character certificate, bonafide certificate or recommendation यो तिनटैमा कुनै भयो भने भइहाल्छ। त्यस पछाडि इनकेस तपाईँ कुनै रिजर्भेसनमा हुनुहुन्छ, जस्तै मधेसी, खास आर्य या जनजाति हैन, या तपाईँ पिछडिएको केही त्यस्तो छ भने, केही त्यस्तो डकुमेन्टहरू छ भने तपाईँको रिजर्भेसनमा यो एउटा डकुमेन्ट चाहिन्छ है। यो म्यान्डेटरी छैन, यो अप्सनल छ। म्यान्डेटरी भनेको चाहिनै पर्ने छ भने त्यस्तो छैन। तपाईँ मधेसी हुनुहुन्छ, तपाईँ काठमाडौँ हुनुहुन्छ, डकुमेन्ट बनाउन सक्नु भएको छैन भने नहाल्दा पनि हुन्छ है, तर तपाईँको चान्सेस चाहिँ कम हुन्छ। अब सेड्युल वान जुन अनुसूची 1 भनिरह स्याम्पल दिएको छ हामीलाई, त्यो स्याम्पल चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। अब यो सबै स्याम्पलको भिडियो प्रिभियसली बनाइसकेको छु, तैपनि यो भिडियोमा म देखाइदिन्छु तपाईँहरूलाई, ठिक छ। अब प्राइभेटमा के चाहिन्छ? प्राइभेटमा पनि सेम कुरा चाहिन्छ, एज it is जुन गभर्मेन्टमा छ त्यही चाहिन्छ, मात्र 6 नम्बरको हेर्नुहुन्छ भने यो अनुसूची 2 भनेर राखेको छ, अरू एज it is छ, ठिक छ। अब हामी हेर्छौँ अहिले अपलोड कसरी गर्ने। हाम्रो जब एप्लिकेसनमा फर्म फिलअप गर्छौँ कुन ठाउँमा कुन डकुमेन्ट हाल्ने त। सो सबभन्दा पहिला हाम्रो यहाँ अपलोड फोटो भनेको छ, यो ठाउँमा हामीहरूले एज अ गभर्मेन्ट, let's चाहिँ हामी गभर्मेन्टबाट छौँ भने सबभन्दा पहिला के गर्ने त, हामीले यहाँ त फोटो सबैको लागि छ। सो फोटोको लागि म सबभन्दा पहिला गभर्मेन्ट स्टुडेन्टहरूको लागि फर्म फिलअप गरिरहेको छु। यहाँ हेर्नुहुन्छ सबभन्दा पहिला यसरी फोटो अपलोड गरिदिइहाल्ने सिलेक्ट गरेर, ठिक छ। त्यसपछि सिग्नेचर यहाँ अपलोड गर्ने, सिग्नेचर मैले यहाँ राखेको छु, यहाँ सिग्नेचर अपलोड गरिदिइहालेँ है। त्यस पछाडि तपाईँको यहाँ अब अप्सन आउँछ है, तपाईँको प्रकार कुन छ, बर्थ सर्टिफिकेट छ या सिटिजनसिप छ। म्याक्सिममको बर्थ सर्टिफिकेट होला होइन। सो बर्थ सर्टिफिकेट सिलेक्ट गर्ने, यहाँ बर्थ सर्टिफिकेट सिलेक्ट गऱ्यो भने एउटा मात्र आउँछ, एउटा पेज मात्र आउँछ, त्यही भएर एउटा मात्र अप्सन दिएको छ सिलेक्ट गर्नको लागि। सो म बर्थ सर्टिफिकेट यहाँबाट सिलेक्ट गरिहाल्छु, यसरी भइहाल्यो है। इनकेस मलाई सिटिजनसिप छ भने यो सिटिजनसिप सिलेक्ट गर्छु। यहाँ अब तपाईँको अगाडि पछाडि दुइटै भनिरहेको छ, यो अगाडि पछाडि दुइटै हाल्नुपर्ने हुन्छ, ठिक छ। सो अहिलेको लागि म बर्थ सर्टिफिकेट नै हाल्छु, किनकि मसँग बर्थ सर्टिफिकेट एउटा छ, मैले हालिदिइहालेँ, म्याक्सिममसँग त्यही हुन्छ है। अब यो सबै डिटेल्सहरू म अर्को डिटेल फर्म फिलअप गर्छु, त्यतिखेर बताउँछु के के डिटेल हाल्नुपर्ने हुन्छ। म डकुमेन्टको कुरा मात्र गरिरहेको छु, जुन चाहिँ तपाईँले रेडी राख्नुभयो भने फटाफट तपाईँको फर्म फिलअप भइहाल्छ, राइट। सो नेक्स्टमा जान्छु। अब यहाँ भन्छ local level birth certificate, please select local level, okay. So मैले केही यहाँ अप्सनमा मिस गरिरहेको छु, यो मैले मिस गरिरहेको थिएँ। अब नेक्स्ट जान्छु है। अब नेक्स्ट गइसके पछाडि यहाँ तपाईँको मेन अब छ यो अर्को तपाईँको क्यारेक्टर सर्टिफिकेट या रिकमेन्डेसन या बोनेफाइड कुनै एउटा जुन छ यहाँ हाल्नुपर्ने हुन्छ। सो यहाँ तपाईँ एउटा फाइल सिलेक्ट गर्नुहोला र त्यस पछाडि यहाँ मैले बोनेफाइड भनेर मैले बनाएको छु, यसलाई सिलेक्ट गर्नुहोला। यो ठिक छ। यो डकुमेन्ट कसरी बनाउने प्रिभियसली भिडियोमा मैले बताइसकेको छु, त्यो भिडियो गएर चेक गर्नुहोला, ठिक छ। नभए एन्ड स्क्रिनमा तपाईँले आउँछ, त्यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुन्छ है। सो मैले यो सिलेक्ट गरिहालेँ, यो डकुमेन्ट भइहाल्यो। अर्को अब डकुमेन्ट, अर्को डकुमेन्ट हाम्रो यहाँ हेर्नुहुन्छ भने यो विद्यालयको प्रकार मैले कम्युनिटी सिलेक्ट गरेको छु। सो मेरो अब गभर्मेन्ट रिलेटेड डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ, जसरी कि अनुसूची 1 है। सो अनुसूची 1मा अब यहाँ हेर्नुहुन्छ भने नेक्स्ट भिडियो यहाँ हेर्नुहुन्छ भने अब मलाई यहाँ यो मेन हो कि छात्रवृत्तिको प्रकार, यो तपाईँको अब in case birth certificate, sorry in case तपाईँले मधेसी छैन प्रमाणित या खास छैन या खास आर्य छैन या त तपाईँको जनजाति, आदिवासी, मुस्लिम, दलितहरू त्यस्तो छैन भने तपाईँ सिम्पली जेनरल सिलेक्ट गर्नुहोला। जेनरल सिलेक्ट गरे पछाडि तपाईँले एउटा मात्र डकुमेन्ट अपलोड गर्न आउँछ, that is अनुसूची 1। सो अनुसूची 1मा यहाँ सिलेक्ट गरेर यहाँ हेर्न सक्नुहुन्छ यो अनुसूची सेड्युल 1 है, सेड्युल 1 अनुसूची 1 यो मैले सिलेक्ट गरिहालेँ। सो यति सिलेक्ट गर्नुपर्ने छ है डकुमेन्ट। सो तपाईँलाई क्लियर भयो हामीले डकुमेन्ट सिलेक्ट गरेको। अब यहाँ मैले सिलेक्ट नगरेको के छ, एउटा मधेसीहरू यो सबै छैन, तर म कोटामा पर्छु भने म के गर्छु, जेनरल प्लस रिजर्भेसन गर्छु। यो रिजर्भेसनमा अब के आइहाल्छ त, आरक्षण समूह भन्ने आइहाल्छ। अब यसमा तपाईँहरूले मधेसी हुनुहुन्छ भने कसरी सिलेक्ट गर्ने, पहिला यसरी स्टार्टिङमा आउँछ। अब तपाईँ मधेसी हुनुहुन्छ भने मधेसी सिलेक्ट गर्नु, तपाईँ थारू पनि हुनुहुन्छ भने थारू पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ खास आर्य तपाईँ थारूमा पर्दैन, तपाईँ अपाङ्ग व्यक्ति हुनुहुन्छ भने यो पनि सिलेक्ट गर्दा भयो। तर जतिवटा सिलेक्ट गर्नुहुन्छ त्यतिवटाको प्रुफ तपाईँको डकुमेन्ट देखाउनु पर्ने हुन्छ। सो यहाँ तपाईँको अपाङ्गको, यहाँ तपाईँको थारूको, यहाँ तपाईँको मधेसीको प्रमाणपत्र दिनुपर्ने हुन्छ, ठिक छ। सो म let's say कि म मधेसी छु हैन। मधेसीमा पनि म के छु त खास आर्य छु भने मसँग दुईटा डकुमेन्ट छ जुन अपलोड गर्नुपर्ने हुन्छ। सो म सिलेक्ट गर्छु के त मधेसी सिलेक्ट गर्छु, मधेसीको मसँग छ। त्यस पछाडि मलाई खास आर्यको पनि छ भने म यहाँबाट सिलेक्ट गर्छु डकुमेन्ट, खास आर्यको पनि म हाल्छु, ठिक छ। यसरी म हालिदिइहाल्छु, ठिक छ। यो मैले हालिसकेँ। यो तपाईँको कसको हो त रिजर्भेसन? यो गभर्मेन्टको रिजर्भेसन, मैले प्राइभेटको कुरा गरेको छैन, अहिले प्राइभेटको आउँछौँ हामी, ठिक छ। सो प्राइभेट स्टुडेन्टहरूको पनि रिजर्भेसन हुन्छ, त्यसको पनि रिजर्भेसन हुन्छ। त्यसले स्कलरसिप प्राइभेटमा परेको छ भने डेफिनेटली त्यसले त्यसको लागि पनि हुन्छ है। अब let's say कि यो पर्मानेन्ट रेसिडेन्सी अफ काठमाडौँको पर्मानेन्ट रेसिडेन्सी र रिजर्भेसन दुइटै छ। पर्मानेन्ट रेसिडेन्सीको लागि पनि अब इनकेस अब पर्मानेन्ट रेसिडेन्सी हुनुहुन्छ भने यसको लागि त यो सेम डकुमेन्ट हुन्छ, सेड्युल 1 नै हुन्छ। तर यसको लागि अब तपाईँको प्रुफ चाहिन्छ, काठमाडौँमा बसिराख्नु भएको छ भने जिल्ला प्रशासन कार्यालयबाट तपाईँको एउटा लेटर लेखाउनु पर्ने हुन्छ, त्यो चाहिँ तपाईँले अपलोड गर्नुपर्छ। यो तपाईँको बनाउनु पर्ने हुन्छ है नगरपालिकामा गएर, ठिक छ, या त जिल्ला प्रशासन कार्यालयमा गएर। सो मसँग लेट्स चाहिँ कि रेसिडेन्सी, अब रेसिडेन्सीको लागि म फर्म फिलअप गरिरहेको छु त के गर्छु, यो रेसिडेन्सीमा गएर म यो अपलोड गरिदिइहाल्छु है। अब यसमा कहाँ छ काठमाडौँ रेसिडेन्सी, सो यो डकुमेन्ट यसरी अपलोड गरिदिइहाल्छु है। बट म छैन, अब मलाई अर्को कोटामा जानु छ मलाई। अब लेट्स चाहिँ कि म अब रेसिडेन्सी पनि छ, रिजर्भेसन पनि छ। अब रिजर्भेसन भन्नाले म मुस्लिम पनि छु या खास आर्य पनि छु। अब मधेसी त हुँदैन हैन, काठमाडौँमा बस्दै हुनुहुन्छ भने म खास आर्य हुन सक्छु होला हैन। सो रेसिडेन्सीको पनि मेरो भयो एउटा हैन, त्यस पछाडि यो हैन पर्मानेन्ट रेसिडेन्सीको पनि भयो, जेनरलको पनि भयो, र त्यस पछाडि खास आर्य हैन। अब म खास आर्य पनि छु भने अब के गर्छु, खास आर्यको पनि डकुमेन्ट यहाँ अपलोड गर्छु, ठिक छ। यो खास आर्यको पनि डकुमेन्ट अपलोड गर्छु। सो यसरी गरेर तपाईँले यो सिलेक्सन गर्ने हो है। छात्रवृत्तिको प्रकारको यसरी गरेर सिलेक्ट गर्ने हो। अब ल्यान्डफिल साइट हुनुहुन्छ भने यसको रिलेटेड पनि डकुमेन्ट तपाईँसँग होला भने यसको रिलेटेड पनि डकुमेन्ट तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, ठिक छ। यहाँ अब प्रमाणपत्र तपाईँले त्यसको पनि दिनुपर्ने हुन्छ है। अब यस पछाडि अर्को कुन छ, अर्को ड्रपडाउन भ्यालु छ ल्यान्डफिल र रिजर्भेसन। अब तपाईँ यो पनि हुनुहुन्छ, यसको पनि डकुमेन्ट तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँको कुनै यसमा कोटामा पर्दै हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, दलित हुनुहुन्छ भने पनि त्यसको डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ। सो होप तपाईँहरूलाई बुझिरह होला यो डिफ्रेन्ट ड्रपडाउनको भ्यालुको मतलब के के हो, यो सबैको मतलब तपाईँहरूलाई अहिले क्लियर भयो होला, ठिक छ। सो अहिलेको लागि म मात्र रिजर्भेसन छु, म काठमाडौँबाट छैन भने म मधेसी र खास आर्य छु भने म मधेसी र खास आर्य मात्र सिलेक्ट गरेर डकुमेन्ट अपलोड गरिहाल्छु र त्यस पछाडि डकुमेन्टलाई प्रिभ्यू गरिहाल्छु। मैले गभर्मेन्टको यहाँ मैले हालेको छैन, अझै एउटा प्रमाणपत्र हाल्नुपर्ने छ मधेसीको, ठिक छ। म खास आर्यको त छ, यो मधेसी प्रमाणपत्र, यो म काठमाडौँ रेसिडेन्सीमा छु, म गभर्मेन्टमा जान्छु र त्यस पछाडि मधेसीको प्रमाणपत्र यहाँ अपलोड गरिदिइहाल्छु, ठिक छ। सो यो गभर्मेन्टको लागि भयो, प्रिभ्यू एप्लिकेसन गरिहाल्ने। अब यो देशमा प्रिभ्यू अब गर्नको लागि यो सबै डिटेलहरू फिल गर्नुपर्छ, अब मैले फिल गरेको छैन है। अब प्राइभेट स्टुडेन्टलाई आउँ है, यो गभर्मेन्ट स्टुडेन्टको लागि क्लियर भयो। अब प्राइभेट स्टुडेन्टलाई हामी के गर्नुपर्छ त, यो कम्युनिटीमा यहाँ तपाईँले विद्यालयको प्रकारमा प्राइभेट इन्स्टिट्युसनल भनेर लेख्ने है, यहाँ सिलेक्ट गर्ने, लेख्ने होइन सिलेक्ट गर्ने। अब म जाँदाखेरि अब मलाई डकुमेन्टहरू के के आउँछ त, अब मलाई यसमा डकुमेन्ट छात्रवृत्तिको प्रकार, अब यसमा पनि जेनरल छ, म मधेसी छैन होइन, मलाई केही कोटामा छैन, म मात्र के छु त, जेनरल छु। जेनरलको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, अब तपाईँको प्राइभेटमा जानु, प्राइभेटको डकुमेन्ट तपाईँले बनाउनु भयो होला, मैले प्राइभेटको डकुमेन्ट बनाएको छु, यसमा सेड्युल 2 भनेर आएको हुन्छ, त्यो अपलोड गर्छु। बुझ्नुभयो तपाईँहरू, सेड्युल 2। बाँकी सब डकुमेन्ट एज it is हुन्छ होइन, अब फोटो त्यही हुन्छ, सिग्नेचर त्यही हुन्छ, त्यस पछाडि तपाईँको नागरिकता जन्मदर्ता सेम हुन्छ होइन, त्यस पछाडि तपाईँको यो तपाईँको character certificate, bonafide certificate same हुन्छ, यति त सेमै हो। लास्टमा के चेन्ज हुन्छ त मात्र हाम्रो यो सेड्युल 2 भनेर आउँछ है, यो हाम्रो अनुसूची 2, यति मात्र चेन्ज हो, अरू केही होइन। तपाईँहरू बुझिहाल्नुभयो। बाँकी डिटेल जुन छ व्यक्तिगत विवरणहरू त्यो त मजाले तपाईँले आफै भर्न सक्नुहुन्छ होइन। अब यो सब डिटेल्सहरू छ, म अर्को फर्म फिलअप गरेर तपाईँले प्रोपरली बताइदिइहाल्छु। धेरै स्टुडेन्टहरूलाई डाउट छ कि जुन चलानी नम्बर छ कहाँबाट हाल्ने, डकुमेन्टमा दिएकै छैन होइन, खास आर्यको सरी त्यसको डकुमेन्ट जुन छ हाम्रो यो डकुमेन्ट जुन सेड्युलको डकुमेन्ट छ यसमा तपाईँको दिइरहेको छैन है, यसमा तपाईँहरूलाई अनुसूची यो नम्बर दिइरहेको छैन, तपाईँको चलानी नम्बर दिइरहेको छैन। सो त्यसमा कुन नम्बर हाल्ने, यही नम्बर हाल्ने है, यो नम्बर जुन दिएको छ नि यही नम्बर हाल्नुपर्छ है त्यतिखेर।
होप तपाईँहरूलाई अब क्लियर भयो होला सबै कुरा। सो that's all. यो लास्ट टाइम मैले यही हालेको थिएँ र बहिनीको सिलेक्सन पनि भएको थियो। सो तपाईँले केही डाउट अब नहोला, सबै कुरा डकुमेन्ट रिलेटेड क्लियर भयो होला है। अनि मैले एकदमै राम्रै डकुमेन्ट स्याम्पल सबै देखाइसकेँ। सो होप तपाईँलाई राम्रो लाग्यो होला भिडियो। सो भिडियो राम्रो लागेको छ भने डेफिनेटली तपाईँलाई योपालि सब्सक्राइब गर्नुपर्ने हुन्छ है। म केही चाहिँदैन, जसरी जे गर्नु छ गर्नु तपाईँहरू, तर सब्सक्राइब बटनमा क्लिक भइहाल्नुपर्छ, किनकि मैले धेरै मेहनत गरेर सबै डकुमेन्टहरू ओरिजिनल देखाएर तपाईँहरूलाई गाइड गरिरहेको छु। र अहिले त केही होइन, अहिले पहिला रिजल्ट आउन देऊ, अहिले इक्जाम हुन देऊ, धेरै इस्युजहरू आउँछ। अहिले पुरै हरेक स्टेप बाई स्टेपमा तपाईँहरूलाई गाइडेन्स गर्नेवाला छु, ठिक छ। अनि त्यस पछाडि तपाईँको अहिले डाउनलोड गर्नुपर्नेछ सर्टिफिकेट, एडमिट कार्ड्स डाउनलोड गर्नुपर्नेछ, त्यसपछि नोमिनेसन डाउनलोड गर्नुपर्नेछ, तपाईँको रिजल्ट आएपछि नाम खोज्नुपर्नेछ, त्यसपछि कलेजमा एडमिसन गराउनु पर्नेछ, धेरै कुरा बाँकी छ है। सो तपाईँहरूलाई हेल्प चाहिन्छ, कन्टिन्युस सपोर्ट चाहिन्छ भने डेफिनेटली तपाईँहरू च्यानलमा जोडेर बस्नु होला, सब्सक्राइब गर्नु होला र वाट्सएप ग्रुप जोइन गरिहाल्नु होला है। डिस्क्रिप्सनमा दिएको छु लिङ्क, तपाईँ गएर चेक गर्नु होला डिस्क्रिप्सन, त्यहाँबाट जोइन गर्नु होला अथवा इजी my learning प्लेटफर्ममा भिजिट गर्नु होला तपाईँहरू होइन, www.easymylearning.com र मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेलहरू मैले एभाइलेबल गराइसकेको छु है, यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यस पछाडि हामीहरू इजी my learning प्लेटफर्ममा इन्ट्रान्स प्रिपरेसन पनि गरेको छु काठमाडौँ मेट्रो स्कलरसिपको। सो यो हाम्रो एक हप्ताको प्लान छ, 15वटा सेट छ, 40 घन्टाको तपाईँको लेक्चरहरू छ र यति पढ्यो भने तपाईँको 100% नाम निस्किन्छ, लेखेर राख्नुहोस्। सो छिटैभन्दा छिटो कोर्स इनरोल गर्न चाहन्छु भने इनरोल गर्नुहोस्। तपाईँको 799को कोर्स तपाईँले 499मा प्रोभाइड गरिरहेको छु, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो तपाईँको योपालि कम्पिटिसन धेरै हुनेवाला छ र तपाईँको मार्क्स राम्रो आएन भने लेखेर राख्नुहोस्, तपाईँको सेलेक्सन हुनेवाला छैन। र तपाईँहरूले फ्रीमा पनि फर्म फिलअप हामी प्रोभाइड गरिदिन्छौँ र as a bonus 3299को bridge course पनि तपाईँहरूले फ्री दिनेछौँ। सो यो कोर्स तपाईँले भ्याइसके पछाडि तपाईँको एक हप्ता अझै टाइम हुन्छ, यो पनि तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ कि ताकि तपाईँको कन्फिडेन्स अझै बढेर जाओस् भनेर है। So that's all for today. Thank you so much for watching this and thank you so much for subscribing the channel है। Thank you, bye bye.